हामीहरू खडा नै रहनेछौँ र प्रभुको वचनलाई खोल्नेछौँ र तपाईँहरू मसँग खोल्नु सक्नुहुन्छ लुका 13 त्यसको 18 देखिको लिएर 21 पदसम्म। लुका 13 त्यसको 18 देखि लिएर 21 पदसम्म। र यहाँनिर प्रभुको वचनले हामीलाई यस्तो प्रकारले भन्दछ, तब उहाँले भन्नुभयो, स्वर्गको राज्य के जस्तो छ? त्यसको तुलना म केसँग गरौँ? त्यो रायोको बिउको एउटा दाना जस्तो हो जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो र त्यो बढेर एउटा रुख भयो र आकाशका यति धेरैको निम्ति यतिले के पुग्ला र? के तपाईँले कहिले यस्तो कुरा महसुस गर्नुभएको छ? के तपाईँले हेर्नुभएको छ कि आफ्नोमा के कुरा छ अनि महसुस गर्नुभएको छ यो त के हो, यो त कति पनि होइन भनेर? अनि सायद जो हाम्रो चेलाहरू छ उनीहरूले पनि यो समयमा त्यो समयमा त्यस्तै महसुस गरेको थियो होला। उनीहरूले त्यो अलिकति त्यो लन्चलाई हेऱ्यो होला, दुईटा माछा, पाँचवटा है त्यो रोटी, सायद त्यो नानीको लागि काफी थियो होला त्यो, र या त सायद उसले एकजना अर्को साथीसँग उसले बाँडेर खानु सक्थ्यो होला। तर 5000 जना भन्दा बढी भिडको लागि, त्यही माथि अझै नानीहरू र स्त्रीहरू पनि, त्यो त गनेकै छैन त्यहाँनिर, यत्रो मान्छेलाई चाहिँ के त्यो खाना पुग्ला र? है, यो एकदमै असम्भव थियो उनीहरूको लागि। तर उनीहरूलाई थाहा थिएन कि प्रभुले कस्तो प्रकारले काम गर्नुहुन्छ भनेर। अन्द्रियासलाई थाहा थिएन कि जे प्रश्न उसले सोधिरहेको छ त्यो प्रश्नको कारणले गर्दा चाहिँ त्यहाँनिर भिडमा भएको हरेक मान्छेले खाना पाउनेछ। त्यसको बाद 12 बास्केट्स, 12वटा बास्केट अझै उब्रिने पनि छ भनेर। अनि जे प्रश्न यहाँनिर अन्द्रियासले सोधेको छ नि, आज त्यो प्रश्न चाहिँ बार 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 चेलाहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याउँदा सोधिरहेको थियो, के पुग्ला र, के हुन्छ र? यो प्रश्न चाहिँ यो चेलाहरूले सोधेको छ नि, यो केवल 5000 जनालाई खुवाउनुको बारेमा मात्रै होइन, तर यो सबै कुराको बारेमा हो कि येशू ख्रीष्टले जति पनि कुराहरू दावी गरिरहनु भएको छ, के यो फुलफिल हुन्छ र, के यो काम गर्छ र? जुन राज्यको बारेमा उहाँले बार बार प्रचार गरिरहनु भएको छ, जुन राज्यको बारेमा उहाँले चाहनुहुन्छ कि हामीले प्रचार गरेको, के त्यो राज्य बढ्छ र? है, के है बार बार जब पनि येशू ख्रीष्टले प्रचार गर्नुहुन्छ, उहाँले त्यसको बाद के एउटा यस्तो कुरा भनिदिनुहुन्छ कि जो भिड त्यहाँनिर इकट्ठा भएको छ त्यहाँबाट आधी झुन्ड त छोडेर जाने गर्छ त्यहाँबाट। है, जब जब एउटा गति देखिरहेको हुन्छ हामीले स्वर्गीयको राज्यको बढौतीमा मानिसहरू आइरहेको हुन्छ, त्यति नै बेला प्रभुले केही न केही भनिदिनुहुन्छ, त्यो गति त्यहाँनिर, त्यो मोमेन्टम त्यहाँनिर बन्द भएको छ। अनि सायद त्यो चेलाहरूले एकअर्कालाई हेर्छ होला अनि भनेर होला कि के साँच्चीमै नै यो चाहिँ राज्य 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 भन्दै प्रभुले प्रचार गरिरहेको छ कि त्यो काम गर्छ होला यस्तो प्रकारले? है, जबकि यो त हामी जस्तो मान्छेहरूबाट सुरु हुँदैछ। हामी त के हो, हामीहरू त अनएजुकेटेड हो, हामी त अनपढहरू हौँ, हामीहरू त डरले भरिरहेको छ, हामीहरू त बुझ्नमा ढिलो छौँ, हामीहरू त विश्वास गर्नमा ढिलो छौँ। अनि यो त अब संसारभरि यो राज्य के फैलिन्छ र? यो प्रश्न बार बार चेलाहरूको दिमागमा भइरहेको थियो। अनि प्रिय, आज यही प्रश्न हामीहरू पनि सोधिरहेको हुन्छौँ। हामीहरू आफ्नो चर्चलाई हेर्छौँ, हाम्रो यो सानो एउटा मण्डलीलाई हामी हेर्छौँ, हाम्रो सानो जीवनलाई हामीहरू हेर्छौँ, अनि हामीहरू प्रश्न गर्छौँ कि कति टाढो पुग्छ होला यो राज्य? के हामीले गर्नु सक्छौँ होला यो? के यतिलाई पुग्छ होला? यत्रो ठुलो अन्धकार संसारमा के परमेश्वरको राज्य बढ्छ होला? यही प्रश्न हामी बार बार सोधिरहेको हुन्छौँ। अनि त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्टले यहाँनिर आजको खण्ड चाहिँ आफ्नो चेलाहरूलाई बताउनु भएको छ। यो एउटा सुसमाचार यहाँनिर प्रभुले दिनुभएको छ। हुन त जो परमेश्वरको राज्य छ नि, त्यो एकदमै साधारण छ, एकदमै सजिलो छ हामीलाई बुझ्नुको लागि अहिलेको समयमा, किनभने हाम्रोमा सम्पूर्ण धर्मशास्त्र छ हाम्रोमा अगाडि, हामी बुझ्न सक्छौँ के हो भनेर। तर त्यो समयमा चेलाहरूको लागि यो कुरालाई बुझ्नु चाहिँ एकदमै एकदमै गाह्रो भइरहेको थियो। उनीहरूको लागि एउटा रहस्य जस्तो थियो। साधारण जे स्वर्गीयको राज्यको समाचार छ एकदमै साधारण छ कि राज्य जे छ परमेश्वरको, त्यसको बढौती हुन्छ, त्यो कसले कहिले पनि फेल हुँदैन र त्यो अझै बढ्दै जान्छ भन्ने समाचार छ, एकदमै साधारण। तर चेलाहरूको लागि चाहिँ त्यो कुरा बुझ्नुको लागि एकदमै गाह्रो छ र उनीहरूले बार बार सोधिरहन्छ कि के चाहिँ हो, के हुन्छ होला र, के राज्य बढ्छ होला र? र यो प्रश्न उनीहरूले सोधिरहेको छ। र त्यही कारणले गर्दा आजको वचनको शीर्षक छ आज परमेश्वरको राज्यको रहस्य, the mystery of the kingdom of God. परमेश्वरको राज्यको रहस्य, the mystery of the kingdom of God.
अब यो कुरालाई बुझ्नको लागि हामीले अलिकति सन्दर्भलाई पनि, ब्याकग्राउन्डलाई पनि हेर्नु एकदमै जरुरी छ है। जुन खण्ड हामीले पढेको छौँ यो अचानक कहीँबाट आएको होइन, या फेरि येशू ख्रीष्टले समय भर्नुको लागि कुनै कथा भन्नुभएको छैन यहाँनिर। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भइरहेको छ। त्यसको बाद चाहिँ यो कुरा, यो आजको खण्ड पढिरहेको छौँ। अनि विगतको हप्ता हामीले वचन सुनिरहेको थियौँ। आजको खण्डको अगाडि के भइरहेको छ भन्दामा यसको एक खण्ड अगाडि एउटा स्त्री छ जो चाहिँ 18 सालदेखि के छ, कुप्रो परिरहेको छ। 18 सालदेखिको चाहिँ उसले आफ्नो शरीरलाई उठाउन सकेको छैन। 18 सालदेखिको उसले भूमिलाई मात्रै हेरिरहेको छ। 18 साल ऊ दुःख र कष्टमा छ। अनि प्रभुले के गर्नुहुन्छ? सब्बातको दिनमा यो स्त्रीलाई निको पार्नुहुन्छ। अब सब्बातको दिनमा निको पार्नु 18 सालदेखिको स्त्री जो दुःख र पीडामा छ, यो त एउटा उत्सवको कुरा हो, खुसी मान्नुपर्ने कुरा हो, हो कि होइन? 18 सालदेखिको स्त्री बिचरा कति चाहिँ दुःख भोगिरहेको थियो होला उसलाई। उसको चङ्गाइमा त मान्छेहरू खुसी हुनुपर्ने थियो, सेलिब्रेट गर्नुपर्ने थियो। तर त्यहाँनिर के हुन्छ? धार्मिक गुरुहरू के गर्छ? रिसाउँछ। यस्तो प्रकारले रिसाउँछ उनीहरू कि प्रभुलाई मार्नुको लागि उनीहरू प्लान्सहरू बनाउन थाल्छ। उनीहरू सिक्रेटली उनीहरू भेट्न थाल्छ कि कसरी चाहिँ यो मनुष्यलाई चाहिँ हामी मारौँ भनेर। यस्तो प्रकारको प्रकारले उनीहरू रिसाइरहेको छ। अनि त्यो सभाघरको गुरु अगाडि खडा भएर के भन्छ उसले? तिमीहरूकोमा काम गर्ने 6 दिन छ, यो चङ्गाइ हुने काम तिमी 6 दिनमा गर, आज सबातको दिनमा होइन भनेर। के तपाईँले विश्वास गर्नुहुन्छ यो व्यक्ति कस्तो प्रकारको व्यक्ति छ? एउटा स्त्री छ जो 18 सालदेखिको बिमार छ। अनि यो मान्छे जो यो सभाघरको गुरु चाहिँ के कुरामा चिन्तित छ? कुन दिनमा उसले निको पारे त्यो कुरामा चिन्तित छ। उसले यो कुरामा आनन्दित भएको छैन। उसले एउटा कारण मात्रै खोजिरहेको छ कि कसरी म कम्प्लेन गरौँ। उसले मानिसहरूलाई देखाइरहेको छ कि के हो, म त कति धार्मिक छु, हेर म त सबातको दिनलाई मानिरहेको छु। उनीहरूले हर प्रकारको नियम अनि कानुनहरू, बोझहरू चाहिँ मानिसहरूमाथि हालिदिइरहेको थियो। अनि उसले आफूले आफूलाई एकदमै धार्मिक देखाउन रहेको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो धार्मिक गुरुलाई त्योसँग सिधै बात गर्नुहुन्छ र एकदमै नम्र शब्द प्रभुले भन्नुहुन्छ उसलाई। के भन्नुहुन्छ थाहा छ तपाईँहरूलाई? त पाखण्डी भनेर भन्नुहुन्छ। एकदमै नम्र प्रकारले उहाँले you hypocrite भनेर भन्नुहुन्छ। हेर्नुहोस् न, के तिमीहरूले यो सबातको दिनमा आफ्नो गाई गोरुलाई तिमीहरू खोलेर उनीहरूलाई पानी पिलाउँदैनौ त? अफकोर्स उनीहरूले पिलाउँछ। उनीहरूले सबातको दिन हो भन्दामै आफ्नो त्यो गाई गोरुलाई त्यहाँनिर उनीहरूले सफर गर्नु दिँदैन, त्यो काम त उनीहरूले गर्छ। अनि प्रभुले भन्नुहुन्छ यो अब्राहमको छोरी जो चाहिँ 18 सालदेखिको शैतानको बन्धनमा थियो, यो के आज यो निको हुनुको यसकोमा के जरुरी थिएन र आजको दिनमा? यसको बाद बाइबलले हामीलाई बताउँछ कि के हो, यो सभाघरको मालिक चाहिँ ह्युमिलिएट भइसकेको थियो। अर्थात् उसको अनुहार चाहिँ सायद रातो भइसकेको थियो लाजले, कसैले मुखमा अन्डा हेरेर फ्याँकिदिएको जस्तो भइरहेको थियो उसलाई त्यो समयमा है। अनि उसले येशू ख्रीष्ट आफैलाई यहाँनिर के भन्छ, मूर्ख बनाउनु खोजिरहेको थियो। ऊ येशू ख्रीष्टलाई नराम्रो देखाउनु खोजिरहेको थियो, तर ऊ आफै त्यहाँनिर मूर्ख भइरहेको छ। तर अरू मानिसहरू के भइरहेछ त्यहाँनिर? अरू मानिसहरू खुसी भइरहेको छ, उनीहरू आनन्दित भइरहेछ कि प्रभुले जे प्रकारको काम गर्नुहुँदैछ येशू ख्रीष्टले, उनीहरू खुसी छ। अब आजको वचनको एउटा महत्त्वपूर्ण कुरा हामीले यहाँनिर याद गर्नुपर्छ कि जस्तै यो कार्य हुन्छ, यो निको पार्ने कार्य हुन्छ, त्यसकै बाद चाहिँ प्रभु येशू ख्रीष्टले आजको खण्डलाई बताउनु भएको छ। जब जस्तै यो सभाघरको गुरुहरू चाहिँ शर्मिन्दा भएको छ, त्यसको बाद चाहिँ प्रभुले आजको खण्डलाई बताउनु भएको छ। किन चाहिँ प्रभुले भन्नुभएको होला? किन चाहिँ यति नै बेला भन्नुभएको होला? किनभने सायद त्यो चेलाहरूले एकअर्कालाई हेर्दै थियो होला अनि भन्दै थियो होला कि प्रभु तपाईँले फेरि अझै एउटा दुश्मन बनाउनु भयो, you have made one more enemy. यो त्यसै त यो त्यो समयमा धर्मगुरुहरू जोहरू थिए, फरिसीहरू जो थिए, सबसे बेसी इन्फ्लुएन्स, सबसे बेसी प्रभाव मानिस त्यो जनतामा उनीहरूकै थिए। अब त्यही इन्फ्लुएन्सियल मान्छेहरूलाई नै अब तिमीले दुश्मन बनाइरहेको छौ प्रभु, यो के गर्नु खोजेको है? कसरी हुन्छ यस्तो प्रकारले? यस्तो प्रकारले तिमीले मान्छेलाई रिस उठाइबस्यौ भने त हाम्रो राज्य कसरी बढ्छ? के तपाईँलाई लाग्छ कि हाम्रो राज्यको काम बढ्छ होला? Do you really think that it will succeed? अनि डिसाइपल्सहरू जो चेलाहरू छ उनीहरू डराइरहेको छ, उनीहरू एकदमै डिस्करेज भइरहेको छ, उनीहरू हार मान्नु आँटेको छ। अनि येशू ख्रीष्टले भन्छ कि हो, म तिमीहरूलाई भन्छु कि स्वर्गीयको राज्य चाहिँ कस्तो छ? स्वर्गीयको राज्य चाहिँ एउटा रायोको बिउ र एउटा खमिर जस्तो छ। सायद उनीहरूले एकअर्कालाई हेऱ्यो होला, यो त एकदमै एन्करेजिङ त थिएन हौ, यो त यसले त हामीलाई प्रोत्साहित त गराउँदैन, यो त प्रोत्साहित गराउने उल्टा कुरा हो कि होइन? उनीहरू त केही ठुलो कुरालाई पर्खिरहेको थियो, उनीहरू ठुल्ठुलो आर्मीलाई, ठुल्ठुलो सिंहासनलाई, ठुल्ठुलो प्यालेसेसहरूलाई पर्खिरहेको थियो। तर प्रभुले के दिन्छ उनीहरूलाई? एउटा रायोको बिउ, एउटा खमिरी दिइरहेको छ है। अनि उनीहरूले सोच्दै थियो होला सायद कि यसैको लागि हामीले हाम्रो त्यो माछा मार्ने जाल छोडेर आएको, कि यसैको लागि हामीले हाम्रो घरबार छोडेर आएको, एउटा रायोको दानाको लागि, एउटा खमिरीको लागि है। हामीहरू त केही दामी आर्मी पाउँछ होला भनेको त प्रभुले त हामीलाई के छ, एउटा बेकिङ इन्ग्रिडियन्ट, बेकिङ गर्ने एउटा सामान पो दिइरहेको छ, खमिर पो दिइरहेको छ यहाँनिर।
तर प्रभुलाई थाहा थियो कि उहाँले यहाँनिर के गरिरहनु भएको छ। अनि उहाँले जे कुरा उनीहरूलाई सिकाउनु भएको छ नि, त्यो उनीहरूले आफ्नो जीवनभरि याद गरेको छ र त्यही कुरा उहाँले आज सिकाउनुहुन्छ। अनि अगाडि बढ्न अगाडि म तपाईँलाई एक दुईवटा कुरा बताउन चाहन्छु कि के तपाईँले कहिले यो संसारको अवस्थालाई हेरेर चाहिँ के तपाईँले सोच्नु भएको छ कहिले कि के साँच्चीमै परमेश्वरको राज्य बढ्छ होला? यो संसारको अवस्थालाई अहिलेको समयमा हेर्नुहोस् न, हामी देख्छौँ कि संसारको अरू जग्गाहरूमा अरू धर्महरू एकदमै अगाडि बढिरहेको छ, एकदमै लार्ज नम्बर्समा बढिरहेको छ। क्रिस्चियनिटी जे वेस्टमा थियो, विदेशमा थियो, त्यो घट्दै गएको छ। जवान केटाकेटीहरूले चर्चहरू गन्तीको हिसाबमा छोडेर गएको गएकै छ। हाम्रो अब आउँदो दिनमा एफसिआरएको एमेन्डमेन्ट बिल नयाँ आउनु आँटेको छ। हामी एभ्री डे 1 बजी त्यसको लागि प्रार्थना गर्छौँ। चिन्तित छ सबै क्रिस्चियन अर्गनाइजेसन्सहरू चिन्तित छ कि के हुन्छ होला, के राज्यको काम बढ्छ होला यो एफसिआरए नयाँ आयो भने। अघि बिहानै जब हामी हाम्रो एउटा वेलबिङ सेसन छ है, मेन्टल हेल्थमाथि सेसन हुन्छ हाम्रो 8:45देखि लिएर 9:30 बजीसम्म। अनि पास्टर नामगेलले हामीलाई पढाउनुहुन्थ्यो र एकजना पास्टरले आफ्नो दुःखलाई बताउनुहुन्छ। त्यो दुःख चाहिँ उसको हाम्रो देशलाई देखेर उहाँको मनमा चाहिँ दुःख छ त्यसलाई कि मानिसहरूले चाहिँ कति चाहिँ सुसमाचारलाई चाहिँ इन्कार गरिरहेको छ, एभ्री डे पास्टर्सहरूलाई कुटिरहेको छ, चर्चेसहरू भत्काइरहेको छ, आगो लगाइरहेको छ। अनि इन्डियामा केवल 3% मात्रै क्रिस्चियन्सहरू छ। के यो अवस्थालाई देखेर के तपाईँले कहिले सोच्नुभएको छ के स्वर्गीयको राज्य बढ्छ होला है? जब हामी न्युज पेपर हेर्छौँ या हाम्रो फोनमा हामी न्युजहरू स्क्रोल गर्छौँ, हामी सधैँ नै के छ, केही न केही नराम्रो नै कुरा मात्रै भइरहेको देख्छौँ। हाम्रै सहरमा पनि यस्तो केही ठुलो कुरा भएको छैन। खै कहाँ छ राज्य, खै कहाँ छ बढौती, खै कहाँ छ विजय है? हामी सोच्छौँ धेरैपल्ट, हामीलाई लाग्दैन कि के हो स्वर्गीयको राज्य बढ्छ होला। अनि धेरैपल्ट हामीहरू शङ्का गर्नुमा पनि हामीहरू त्यसमा टेम्प्टेड हुन्छौँ हामी शङ्का गर्नुको लागि पनि। तर प्रिय एउटा कुरा भन्न चाहन्छु, यदि हामीहरू शङ्का गर्ने भयो भने कि परमेश्वरको, हामीहरू कहिले पनि प्रभु येशू ख्रिस्टको फलोवर या फेरि उहाँको अनुयायी हुन सक्दैनौँ यदि हामी उहाँको राज्यको बढौतीको बारेमा शङ्का गर्छौँ भने। हाम्रो हृदयमा अलिकति पनि शङ्का छ भने उहाँको राज्य बढ्छ कि बढ्दैन भन्यो भने हामी उहाँको साँचो अनुयायी, उहाँको साँचो फलोवर कहिले पनि बनिन सक्दैनौँ। हामीहरू क्रिस्चियन पेसिमिस्ट भनेर भन्छ जसलाई है। तर परमेश्वरले चाहिँ सधैँ नै आफ्नो उद्देश्यहरूलाई पुरा गर्नुहुन्छ है, सधैँ नै उहाँले गर्नु पनि भएको छ। अनि यहाँनिर प्रभुले चाहिँ के छ, यहाँनिर प्रभुले दुईटा उखान भन्नुभएको छ, एउटा यस्तो प्रकारले कि कसरी चाहिँ हाम्रो राज्य बढ्नेछ भनेर। र आउनुहोस् हामी आजको पहिलो बिन्दुलाई हेर्नेछौँ। राज्य सानो सुरु हुन्छ तर कल्पनाभन्दा बढी बाहिर जान्छ। The kingdom starts small but grows beyond imagination. राज्य सानो सुरु हुन्छ तर कल्पनाभन्दा बाहिर बढ्छ। अब पहिलो प्रभुले के भन्नुहुन्छ, एउटा रायको दाना। अब म चाहन्छु तपाईँहरूले आफूले आफूलाई चाहिँ त्यो चेलाहरूको जग्गामा आफूलाई राख्नुहोस्, थोरै बेरको लागि सोच्नुहोस् चेलाहरू भएर त्यो समयमा एकपल्ट। प्रभु येशू ख्रीष्टले एकदमै ठुलो प्रश्न, महत्त्वपूर्ण प्रश्न सोध्नुहुँदैछ यहाँनिर, परमेश्वरको राज्य के जस्तो छ? सबैजना तयारी छ सुन्नुको लागि। अब यो इम्पोर्टेन्ट कुरा छ त प्रभुले चाहिँ भन्नु आँटेको छ, तयार छ मान्छेहरू सुन्नुको लागि। अब चेलाहरूले सोचिरहेको छ के हो कि प्रभु येशू ख्रीष्टले त एउटा एकदमै ठुलो दर्शन देखाउनुहुन्छ होला, प्रभु येशू ख्रीष्टले त्यो धर्म के भन्छ हाम्रो प्रफेट्सहरू जस्तो हामीलाई उहाँले बातहरू बताउनुहुन्छ होला, परमेश्वरले अब के भन्छ हाम्रो दाउदको राज्य र त्योभन्दा ठुलो राज्यको बारेमा सायद प्रभुले हामीलाई बताउनुहुन्छ होला। उनीहरूले एकदमै ठुलो एउटा देखिने एउटा भिजिबल किङडमलाई चाहिँ उनीहरूले सोचिरहेको थियो, जहाँनिर चाहिँ एकदमै बाजाहरू बजिरहेको छ, जहाँनिर चाहिँ सिंहासनहरू छ, जहाँनिर चाहिँ आर्मीहरू एकदमै बलियो बलियो, जहाँनिर चाहिँ घोडाहरू छ, जहाँनिर चाहिँ प्यालेसेसहरू छ, त्यो प्रकारको चित्र उनीहरूको दिमागमा आइरहेको छ। र प्रभुले चाहिँ भन्नुहुन्छ कि के हो, स्वर्गीयको राज्य के जस्तो छ, एउटा राईको दाना जस्तो। तपाईँले सोच्नुहोस् उनीहरूको अनुहार चाहिँ कस्तो भएको थियो होला त्यो समयमा, एउटा राईको दाना कि प्रभुले साँच्चीमै राईको दाना भन्नुभएको यहाँनिर? राईको दाना, त्यसको लागि जीवनलाई छोडेर आएको हामीले। म त मत्तीले सायद सोचेको थियो होला, म त यत्रो बेसी पैसा कमाइरहेको थिएँ त्यहाँनिर है, त्यो यसको लागि एउटा राईको दानाको लागि मैले त्यत्रो ठुलो कुर्सीलाई छोडेर आएँ। पत्रुसले सोच्दै थियो होला, म त यति बिघ्न माछा मारेर त्यहाँ बेचिरहेको थिएँ, मेरो त राम्रो परिवार चलिरहेको थियो, एउटा राईको दानाको लागि मैले मेरो जिन्दगीलाई छोडेँ है। अब यो कुरालाई पनि बुझ्नको लागि हामीले अलिक एउटा यसको ब्याकग्राउन्डलाई, सन्दर्भलाई बुझ्नुपर्छ। जब जब राईको दाना भनेर बाइबलमा भन्छ नि, यो चाहिँ एउटा मेटाफोरिकल शब्द हो, अर्थात् यो चाहिँ एउटा चित्रलाई देखाउँछ। जब पनि बाइबलमा कुनै सानो कुराको लागि बात गर्नुपर्छ भने यहुदीहरूले चाहिँ यो राईको दाना भनेर उनीहरूले भन्यो। यदि खुनको एक थोप्ला चोयो भने पनि उनीहरूले भन्थ्यो त्यो रायोको दाना जस्तै सानो छ, सानो एउटा दाग लाग्यो भने पनि त्यो चाहिँ रायोको दाना जस्तै। अहिले पनि मिडल इस्टमा मान्छेहरूले कुरा गर्ने गर्छ कि हाम्रो विश्वास चाहिँ के छ, एउटा रायोको दाना जस्तो सानो छ भनेर उनीहरू अहिले पनि बात गर्ने गर्छ। र प्रभुले चाहिँ यहाँनिर के भन्दैछ भने कि जो राज्य छ, मेरो राज्य छ, त्यो चाहिँ एकदमै सानो सुरु हुनेछ। यो चाहिँ यस्तो सानो कि धेरैजना मान्छेहरूले त यसलाई ध्यान पनि दिने छैन। तर त्यतिमा मात्रै रोकिनुहुन्न प्रभु। प्रभुले के भन्नुहुन्छ कि यो रायोको दाना चाहिँ यस्तो छ जो चाहिँ एउटा मानिसले लिएको छ र उसले आफ्नो बारीमा त्यसलाई रोपेको छ, अनि त्यो रुख भएको छ, अनि त्यसको बाद चाहिँ चराचुरुङ्गीहरू आएर त्यहाँनिर आएर उनीहरूले आफ्नो गुड बनाएको छ। अब यहाँनिर एउटा कुरा ध्यान दिनुहोस् है, येशू ख्रीष्टले भन्नु हुँदैन यहाँनिर कि रायोको दाना अचानक त्यहाँनिर आयो भन्नुभएको छैन, यत्तिकै त्यहाँनिर झऱ्यो भनेर भन्नुभएको छैन। तर उहाँले के भन्नुहुन्छ कि एउटा मानिसले त्यो रायोको दाना लिएको छ र त्यसलाई रोपेको छ, अर्थात् यसको केही महत्त्व छ, यसको केही पर्पस छ। एउटा डेलिब्रेटली जानी बुझी एउटा मालीले चाहिँ त्यो रायोको दाना लिएर रोपिरहेको छ। के तपाईँले यहाँनिर चित्र देख्नुहुँदैछ? जब येशू ख्रीष्टले हुन्छ नि यो उखान भन्नु हुँदै थियो, सायद चेलाहरूको दिमाग पुरै पुरानो नियमले भरिरहेको थियो होला सायद, किनभने यो जुन चाहिँ बिउ रोप्ने छ, रुख हुनेछ, रुख ठुलो भएर फेरि त्यहाँनिर चराचुरुङ्गी आएर बस्नेछ, यो चाहिँ पुरानो नियमको शब्दहरू हो। तपाईँले इजेकियल 17लाई पढ्नुभयो भने त्यहाँनिर ठुल्ठुलो सेडारको ट्रिजहरू हुनेछ भनेर बताएको छ र त्यसको हाँगाहरूमा चराहरूले आएर बास गर्नेछ। त्यो आउने मसिहाको राज्यको बारेमा त्यहाँनिर बताइरहेको छ। त्यसको बाद दानियल च्याप्टर 4मा है, दानियलको 4 अध्यायमा नबुकदनेजरले एउटा दर्शन देख्छ। उसले देख्छ कि उसको राज्य कसरी बढौती भइरहेको छ, कसरी चाहिँ विभिन्न विभिन्न जग्गाहरूबाट के छ राज्यहरू उसको अन्डरमा आइरहेको छ। त्यसले के देखाउँछ? त्यो एउटा यस्तो राज्य छ जो चाहिँ परमेश्वरले खडा गर्नुहुँदैछ र त्यहाँनिर चाहिँ के छ, चराचुरुङ्गीहरूले पनि आएर चाहिँ आफ्नो त्यो गुड लगाइरहेको छ। र जब येशू ख्रीष्टले यो कथा भन्नुहुन्छ, यो दृष्टान्त भन्नुहुन्छ, यो चेलाहरूले सबै यो डट्सहरू म्याच गर्दैछ कि कहाँ कहाँबाट के के भन्नुहुँदैछ, पुरानो नियमसँग उनीहरूको दिमाग चलिरहेको छ। अनि उनीहरूलाई थाहा थियो कि प्रभुले के भन्नुहुँदैछ। प्रभुले चाहिँ यहाँ भन्नुहुँदैछ कि मेरो राज्य चाहिँ यस्तो प्रकारको हुन्छ जो चाहिँ त्यो ठुल्ठुलो एम्पायर्सहरू त्यो समयमा थियो, जसरी असिरिया थियो, जसरी बेबिलोन थियो, जसरी मिश्र देश थियो, एकदमै महान महान राष्ट्रहरू, त्यस्तै प्रकारको त्योभन्दा पनि ठुलो राज्य चाहिँ हाम्रो हुनेछ। अनि जहाँनिर चाहिँ अरू मानिसहरूले पनि आएर त्यहाँनिर विश्राम र त्यहाँनिर प्रोटेक्सन पाउनेछ भनेर। अनि प्रिय, आज यही कुरा चाहिँ अहिलेको समयमा भइरहेको छ। यदि तपाईँले हेर्नुभयो भने क्रिस्चियनिटी चाहिँ छ नि संसारको the largest रिलिजनमा 2.3 बिलियन मान्छेहरू चाहिँ येशू ख्रीष्टलाई पछ्याउनेहरू अहिलेको समयमा सारा संसारमा। यति ठुलो कुनै पनि धर्म यति साह्रो ठुलो यो संसारमा छैन। अनि यही कुरा चाहिँ प्रभु येशू ख्रीष्टले बताइरहनु भएको थियो। अनि उहाँले भन्नुहुँदै थियो होला कि चेलाहरू, तिमीहरू चिन्ता नगर, तिमीहरूले त अहिले भर्खरै सुरुवातलाई देख्दैछौ, तिमीहरू त अहिले सानो त्यो बिउलाई मात्रै देख्दैछौ, तिमीहरूलाई लाग्छ कि यो सानो छ, तिमीहरूलाई लाग्छ कि यो कमजोर छ, तर पर्ख पर्ख र हेर है, यो रुख बढेर जान्छ, यो बिउ बढेर जान्छ भनेर प्रभुले यहाँनिर बताइरहनु भएको छ। अनि सायद उनीहरूले अझ एउटा प्रश्न आफूलाई सोध्यो होला त्यो समयमा कि को चाहिँ हो यो मानिस, को चाहिँ हो यो माली जसले चाहिँ त्यो बिउ लिएर चाहिँ रोपिरहेको छ। प्रिय, आज यो उखानमा यो मानिस चाहिँ परमेश्वर पिता हुनुहुन्छ, जसकोमा चाहिँ त्यो सारा जुन चाहिँ बारी छ जसको उहाँकै छ, उहाँले नै त्यो बिउलाई चुन्नुहुन्छ, उहाँले नै त्यो बिउलाई चाहिँ आफ्नो इच्छाले चाहिँ उहाँले त्यसलाई रोप्नुहुन्छ। अब यो बिउ चाहिँ को हो त? यसको बारेमा हामीले सोचिरहनु पर्दैन, पुरा नयाँ नियमले हामीलाई त्यो बिउको बारेमा बताउँछ। येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, हेर्नुहोस् के भएको छ, यूहन्नाको 12 अध्यायको 24 पदमा भन्नुहुन्छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल ल्याउँछ। हेर्नुहोस्, unless the seed falls into, जबसम्म चाहिँ त्यो बिउ चाहिँ त्यो गाडिँदैन, जबसम्म त्यो मर्दैन के हो, त्यसले फल ल्याउँदैन। उहाँले आफ्नो मृत्युको बारेमा त्यहाँनिर कुराहरू बताइरहनु भएको छ। उहाँ बताउँछ कि मै हो त्यो बिउ चाहिँ है, मलाई त्यसलाई त्यहाँनिर रोप्नु नै पर्ने थियो, म त्यहाँनिर गाडिनु नै पर्ने थियो, मर्नु नै पर्ने थियो भनेर। अनि त्यही कुरा एक्ज्याक्टली हुन्छ सुसमाचारमा, हो कि होइन? येशू ख्रीष्टलाई पक्रिन्छ, उहाँलाई कुट्छ, उहाँको गिल्ला गर्छ, उहाँलाई क्रुसमा झुन्डाउँछ, उहाँको शरीरलाई लिएर कब्रमा हालिदिन्छ कि मर्यो होला भनेर है। त्यसको बाद त्यो कब्रको अगाडि ठुलो ढुङ्गा लगाइदिन्छ। बाहिरबाट हेर्दा लाग्छ कि सबै कुरा सिद्धि, अब राज्य मरेर गयो, बिउ पनि मरेर गयो, अब यो राज्य छैन भनेर बाहिर देखिन्छ। तर आइतबार बिहान के हुन्छ? केही कुरा बदलेको छ त्यहाँनिर। त्यो बिउ जो गाडिएको थियो, त्यो बिउ बिस्तारै त्यहाँबाट एउटा टुसा निक्लिरहेको हुन्छ है। त्यो बिउ चाहिँ के छ, फेरि रुख हुनमा आइरहेको छ। अनि प्रिय, आज परमेश्वरको राज्यको बारेमा हामीले यो कुरा बुझ्नुपर्छ कि जे परमेश्वरको राज्य छ त्यो चाहिँ परमेश्वर पिताले रोप्नु भएको बिउबाट सुरु भइसकेको छ। It has already been started. अनि त्यो बिउ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँबाट नै यो राज्य सुरु हुन्छ। उहाँ नै स्रोत हुनुहुन्छ, उहाँ नै त्यो जग, त्यो फाउन्डेसन उहाँ नै हुनुहुन्छ। उहाँकैबाट चाहिँ सम्पूर्ण बढौती आएर जान्छ। अनि किनकि यो बिउ चाहिँ परमेश्वरले रोप्नु भएको हो, यो राज्य कहिले पनि भत्केर जाँदैन। यो बिउ चाहिँ परमेश्वर, सामर्थ्य पिता परमेश्वरले आफ्नो हातले रोप्नु भएको बिउ छ। यो बिउलाई चाहिँ पवित्र आत्माले पानी हालेको छ। यो बिउ चाहिँ यस्तो प्रकारको बिउ छ जसलाई चाहिँ परमेश्वरको सामर्थ्यले के छ, त्यहाँबाट टुसा उमारेको छ। अनि प्रभुले कहिले पनि त्यो बिउलाई रोपेर त्यो बिउलाई मर्नुको लागि उहाँले कहिले पनि पर्खिनुहुन्न। उहाँले सधैँ नै त्यहाँबाट फललाई ल्याउनुहुन्छ। पहिला त्यसलाई देख्दा सायद केही हुँदैन जस्तो लाग्छ होला, एकदमै इन्सिग्निफिकेन्ट लाग्छ होला, तर राज्य यस्तै प्रकारको छ प्रिय। राज्य सानो सुरु हुन्छ, देख्दामा एकदमै सानो कमजोर देखिन्छ, तर त्यो हाम्रो सोचाइभन्दा, हाम्रो इमेजिनेसनभन्दा त्यो बढी बढेर जान्छ। यसको बारेमा सोच्नुहोस् न, येशू ख्रिस्ट आफै एकदमै इन्सिग्निफिकेन्ट प्रकारले उहाँको जन्म भएको छ। उहाँ कहाँनिर जन्म हुन्छ? उहाँको गाईको डुडमा हो कि होइन? उहाँको पहिला बेड कस्तो हुन्छ? अहिलेको त हाम्रो नानीहरू जन्मिँदा दामी दामी हस्पिटल्सहरू, यस्तो यस्तो हल्लाउने बेडहरू होइन, म्याट्रेसेसहरू दामी दामी आएको छ। उहाँको के थियो भन्दा उहाँ जन्मिँदा यस्तो इन्सिग्निफिकेन्ट थियो कि के भन्छ, जानवरहरूले खाना खाने त्यो बट्टामा चाहिँ उहाँ सुत्नु भएको छ प्रिय। त्यो चाहिँ प्रभुले त्यो बिउलाई रोप्नु भएको कार्य त्यहाँ देख्छौँ हामी। उहाँ नाजरेतमा उहाँ ठुलो हुनुहुन्छ। नाजरेत त्यो समयको अब एकदमै नाजरेतले केही नमान्ने, it was nothing place हुन्छ नि। उनीहरूले भन्ने गर्छ कि नाजरेतबाट पनि केही राम्रो कुरा आउँछ र भनेर मान्छेहरूले भन्ने गर्छ। मान्छेहरूले यसको मजाक उडाउने गर्थ्यो। कोही पनि महत्त्वपूर्ण मानिस नाजरेतबाट आएको छैन। त्यो प्रभुले त्यो बिउलाई त्यहीँनिर रोप्नु भएको छ। अनि उहाँ 3 सालको लागि, आफ्नो जीवनको 3 सालको लागि 12 साधारण व्यक्तिहरूसँग घुम्नुहुन्छ उहाँ सेवाकाई गर्दै। 12 साधारण मछुवाराहरूसँग, ट्याक्स कलेक्टरसँग, एउटा इन्डिया टिम जस्तो पर्फेक्ट क्रिकेट टिम छैन तिनीहरूको। 12 जना एकदमै साधारण व्यक्तिहरू छ त्यहाँनिर। उनीहरू कुनै विद्वानहरू थिएन, उनीहरू धनी थिएन, उनीहरू सामर्थ्य थिएन, उनीहरूकोमा पैसा थिएन, उनीहरूकोमा घर बिल्डिङ्सहरू थिएन, उनीहरूको कुनै पोलिटिकल कनेक्सन्सहरू थिएन, उनीहरूको कुनै सोसियल इन्फ्लुएन्स थिएन, उनीहरूको इन्स्टाग्राममा जस्तो कुनै कति कति फलोवर्सहरू हुन्छ नि, त्यस्तो प्रकारको थिएन उनीहरूको पनि। They were just an ordinary people, एकदमै साधारण व्यक्तिहरू थियो उनीहरू। उनीहरू त बाजिरहेको हुन्थ्यो कि प्रभुको राज्यमा को अगाडि आउँछ, प्रभुको राज्यमा कसकोमा बेसी अधिकार हुन्छ चेलाहरूमा, होइन? यूहन्ना र याकुब होइन, कि प्रभु जब तपाईँ आफ्नो राज्यमा बस्नुहुन्छ मलाई तपाईँको दाहिने र मलाई तपाईँको देब्रेमा राख्नु। उनीहरूको दिमागमा राज्यको बारेमा के छ कि ठुलो प्रभु राजा बिचमा हुन्छ, एकजना प्राइम मिनिस्टर, एकजना यता के भन्छ प्रेसिडेन्ट हुन्छ, पर्खिरहेको छ उनीहरू। उनीहरू त प्रभु येशू ख्रीष्टले प्रार्थना गर भन्दा सुतिरहेको हुन्छ है। प्रभु येशू ख्रीष्टलाई पक्रेको बेला उनीहरू भाग्छ त्यहाँबाट, एकजनाले इन्कार गर्छ, एकजनाले त उहाँलाई धोका दिन्छ। सोच्नुहोस् न, एउटा यस्तो प्रकारको झुन्ड छ जसले चाहिँ जो एकदमै हारिरहेको छ, जो एकदमै कमजोर छ र एउटा यस्तो रब्बीको पछाडि भागिरहेको छ जसको आफ्नै संसारमा न घर छ न केही जायदाद जमिन छ। हेर्नुहोस् न, बाहिरबाट हेर्दा केही जस्तो लाग्दैन थियो र होइन, यो एउटा अब फेलियर हुनु आँटेको छ, सबै कुरा खतम हुनु आँटेको छ, त्यो त टाइम वेस्ट हो यो कुरा जस्तो लाग्छ हेर्दा। त्यो धर्मगुरुहरूले आएर येशू ख्रीष्टको गिल्ला गर्छ, त्यो झुन्डहरू आउँछ जान्छ, आदि झुन्डले छोडेर जान्छ। रोमी सरकारलाई त उहाँको आदि जीवनको बारेमा थाहा पनि थिएन त्यहाँनिर त्यो समयमा, हेर्नुहोस् न। तर प्रिय, यहाँनिर एउटा कुरा याद गर्नुपर्छ हामीले, जे बिउ चाहिँ छ नि त्यो बारीमा अलरेडी राखिदिइसकेको थियो, त्यो बिउले आफ्नो काम गरिरहेको थियो। जबकि कसैले त्यो बिउलाई काम गरेको देख्न सकेको थिएन, त्यो बिउ जीवित थियो। जबकि हामीले देख्दा केही भएको छैन जस्तो लागिरहेको थियो, त्यो बिउले चाहिँ बिस्तारै त्यो भूमिभित्र चाहिँ त्यो टुसा, त्यसको जरा गाडेर टुसा त्यहाँनिर उम्रिरहेको थियो प्रिय। अनि परमेश्वर पिताले चाहिँ त्यो बिउलाई रोप्ने कार्य गर्नुभएको छ। अनि परमेश्वर पिताले कुनै पनि बिउलाई त्यसको फल नपाउने हिसाबले कहिले पनि त्यसलाई रोप्नुहुन्न। अनि आज हाम्रो लागि लागूकरण के छ त? कि सानो सुरुवातहरूलाई तुच्छ नठान्नुहोस् प्रिय। आफ्नो सानो जीवनलाई देखेर, आफ्नो सानो प्रभावलाई देखेर, आफ्नो त्यो अलिकति एफर्ट्सलाई देखेर नभन्नुहोस् कि ए कतिलाई केले पुग्छ र, के यो बढ्छ र। सायद तपाईँको परिवारमा तपाईँ एक्लै क्रिस्चियन हुनुहुन्छ होला, या तपाईँको अफिसमा तपाईँ एक्लै क्रिस्चियन हुनुहुन्छ होला। आफूले आफूलाई तपाईँलाई पनि राईको बिउ जस्तै लाग्छ होला धेरैपल्ट। प्रार्थना गरिरहनुहोस् है, सेवा गरिरहनुहोस्, प्रेम गरिरहनुहोस्, विश्वासयोग्य भएर जीवनलाई जिरहनुहोस्। आज हर एक चराचुरुङ्गीले पनि आएर त्यस रुखमा आएर आफ्नो डुँडलाई बसाउनु सक्छ प्रिय। त्यो रुखमा आएर त्यो आफ्नो गुणलाई उनीहरूले बसाउनु सक्छ। सायद जब हामी चर्चलाई हेर्छौँ है, धेरै साल अगाडि जब पास्टर नामगेल यहाँनिर आउनुभएको थियो, हामी 7जना थियो होला यहाँनिर, म्याक्सिमम् 7जना सङ्गति गर्थ्यौँ होला यो चर्चमा भेटेर हामीहरू। तर अहिले हामी एभरेजमा 70जनाभन्दा बेसी हुन्छौँ, कोही बेला अझै बेसी पनि भइरहेको हुन्छौँ। धेरैपल्ट हाम्रो सुरुवातहरू एकदमै सानो हुन्छ, इन्सिग्निफिकेन्ट हुन्छ, मान्छेले त्यसलाई नोटिस गरेको हुँदैन। तर परमेश्वरको राज्यले बिस्तारै बढौतीको कार्य गरिरहेकै हुन्छ, किनभने त्यो बिउ अलरेडी प्रभुले रोपिदिइसक्नु भएको छ। सायद हाम्रो सेवकाईहरू हामीलाई एकदमै इन्सिग्निफिकेन्ट लाग्छ होला, तपाईँले आफ्नो वरिपरि हेर्नुहुन्छ होला, भन्छ होला कि केही कुरा भएको छैन यहाँ, के चाहिँ छ यहाँनिर, there is nothing much going on around है, के हुन्छ होला। तर प्रिय, परमेश्वर चाहिँ यस्तो परमेश्वर हुन्छ जसले चाहिँ सानो कुरालाई लिएर त्यसलाई ठुलो बनाउनुहुन्छ। मूर्खलाई लिएर प्रभुले के गर्नुहुन्छ, त्यो ज्ञानीलाई तुच्छ ठहराउनु भएको छ। अनि त्यसै कारणले गर्दा हार नमान्नुहोस् है। त्यो बिउ, परमेश्वरको राज्यको बिउ त्यो अलरेडी बारीमा गाडिदिइसकेको छ, त्यो बढौती भइ नै रहेको छ। तपाईँले देख्नु भएको छैन होला यो कुरालाई, तर परमेश्वरको राज्य यस्तै प्रकारले बढ्छ। परमेश्वरको राज्य सानोदेखि सुरु हुन्छ र त्यो हाम्रो सोचाइभन्दा पनि, हाम्रो कल्पनाभन्दा पनि बढी बढेर जान्छ। र आउनुहोस् हामी दोस्रो यहाँनिर अर्को उखानलाई हेरौँ। त्यो अनि हाम्रो दोस्रो बिन्दु पनि यही छ कि राज्य लुकेर काम गर्छ तर सबै कुरा परिवर्तन गर्छ। The kingdom works hidden but transforms everything. अब दोस्रो, अब प्रभुले फेरि प्रश्न सोध्नुहुन्छ यहाँनिर कि परमेश्वरको राज्यलाई म केसँग तुलना गरौँ? अब फेरि चेलाहरूले आफ्नो कान थाप्यो होला कि अब चाहिँ प्रभुले केही दामी कुरा दिन्छ होला है, अब चाहिँ केही ठुलो कुरा भन्छ होला है, अब चाहिँ जेसँग चाहिँ हामी काम गर्न सकौँ, अलिकति इन्करेज हुने कुरा भन्नुहुन्छ होला है। र प्रभुले के भन्नुहुन्छ? त्यो एउटा खमिर जस्तो हुनेछ भनेर, it will be like a leaven भनेर भनेको छ। खमिर, इस्ट, त्यो दिने तपाईँले हामीलाई सोच्नुहोस् न अब। तर प्रभुले जे उदाहरण दिनुहुन्छ नि, त्यो भिडमा भएको सबै स्त्रीहरूले बुझिरहेको छ कि प्रभुले के भन्नु खोजेको। उनीहरूले हरेक दिन आफ्नो घरमा ब्रेड बनाउने गर्थे होइन, रोटी बनाउने गर्थे, र उनीहरूलाई थाहा छ कि त्यो खमिर कसरी काम गर्छ भनेर। अनि के गरेको छ उहाँले भन्नुहुन्छ कि त्यो स्त्रीले चाहिँ खमिर लिएर चाहिँ 18 किलो के लेखेको छ इङ्ग्लिसमा, 3 मेजर्स भनेर लेखेको छ है। उहाँले चाहिँ के छ, 25 किलो पिठोमा मिसाए भनेर यहाँनिर लेखेको छ। अब यो कुनै कम्ती मात्राको यहाँ उयो छैन, यहाँनिर के भन्छ पिठो, यो पिठो चाहिँ सम्पूर्ण पुरै घरको लागि छ। यहाँनिर त्यहाँ नोकरहरूको लागि पनि, त्यहाँनिर काम गर्नेहरूको लागि पनि, यदि कोही यात्रीहरू त्यो घरमा आयो भने पनि तिनीहरूको लागि पनि 25 किलो पिठोको चाहिँ कतिवटा चाहिँ रोटी भनेर सोच्नुहोस्। अब यो धेरैजनालाई पुग्ने हिसाबले चाहिँ त्यहाँनिर उनीहरूले मिसाइरहेको छ। अनि त्यो स्त्रीले के गरेको छ, जो एउटी स्त्रीले 25 किलो पिठोमा मिसाए र पुरै पिठो खमिरे भइहाल्यो। उसले त के छ, उसले त्यो खमिरलाई चाहिँ त्यसमा पिठोमा लुकाएको छ। उसले यसको ठुल्ठुलो एनाउन्स गरेको छैन त्यहाँनिर। उसले सानो त्यो के छ, अलिकति त्यो खमिर लिएको छ, त्यो इस्टलाई लिएको छ र उसले त्यसलाई लुकाइदिएको छ त्यो पिठोमा। तर बिस्तारै के हुन्छ यहाँनिर हामीले देख्न सक्दैनौँ, तर बिस्तारै त्यो खमिर बढ्दै बढ्दै के छ, त्यो पिठोमा फैलिँदै जान्छ। त्यसले त्यो पिठोको हरेक भागलाई छुन्छ त्यहाँनिर। अनि त्यो जुन चाहिँ त्यो पिठोको डल्ला हुन्छ त्यो बिस्तारै बदलिँदै गएको चित्र छ। हामीले त्यसलाई आँखाले देख्न त सक्दैन होला, तर भित्रभित्रै त्यो कार्य भइरहेको छ। त्यो खमिरले पुरै ढाकिरहेको छ त्यो अब त्यस्तो पिठोलाई। अब यो दुईटै उखानमा डिफ्रेन्स के छ भन्दामा है, जो यो रायोको दानाको बिउ छ नि, यो चाहिँ बाहिर वृद्धिको बारेमा छ, एक्सटर्नल ग्रोथको बारेमा छ कि कसरी चाहिँ यो ठुलो रुख जस्तो हुन्छ, कसरी यो फैलिन्छ भन्ने यसको बारेमा छ। तर जब हामी खमिरको बारेमा कुरा गर्छौँ भने यो चाहिँ आन्तरिक प्रभावको बारेमा छ, इन्टर्नल इन्फ्लुएन्सको बारेमा छ कि कसरी चाहिँ जब हामी देख्दैनौँ तब पनि परमेश्वरको राज्य चाहिँ बढिरहेको नै हुन्छ, कसरी चाहिँ त्यो पिठोभित्र काम गरिरहेको हुन्छ, कसरी चाहिँ त्यसले सबै कुरा परिवर्तन गरिरहेको हुन्छ। इन्टर्नल इन्फ्लुएन्सको बारेमा छ खमिरको कुरा चाहिँ यहाँनिर। अनि प्रभुले भन्नुहुन्छ कि तिमीहरू निरुत्साहित नहो कि तिमीले देख्न सकेको छैनौ कि राज्यको बढौती भइरहेको छ भनेर। जस्ट because तिमीले देखेको छैनौ यसको अर्थ यो होइन कि काम गरेको छैन। त्यो खमिरको काम गरि नै रहेको छ, त्यसलाई काम गर्ने देऊ, तिमी पर्ख भनेर प्रभुले भन्नुहुन्छ। अनि यो कुरा हामीलाई बुझ्न एकदमै जरुरी छ प्रिय। हामी यस्तो प्रकारको संसारमा बस्छौँ नि जहाँ चाहिँ हामी ठुल्ठुलो देख्ने कुराहरूमाथि भरोसा गर्छौँ। हामीलाई गन्ती गर्नको लागि नम्बर्सहरू चाहिन्छ, हामीलाई बिल्डिङ्सहरू देख्नुपर्छ हामीले, जसलाई हामीले पोइन्ट गर्न सकौँ है। हामीलाई हरेक कुरालाई नाप्नु मनपर्छ, देखेको भिजिबल कुराहरू मात्रै हामी विश्वास गर्ने गर्छौँ। तर परमेश्वरको राज्य चाहिँ, परमेश्वरको कार्य चाहिँ सधैँ यस्तो प्रकारले हुँदैन।
परमेश्वरको राज्य चाहिँ धेरैपल्ट सिक्रेटली पनि भइरहेको हुन्छ, भित्रभित्र लुकेको कुराहरूबाट पनि भइरहेको हुन्छ। यो चाहिँ बिस्तारै त्यो हृदयमा काम गरिरहेको हुन्छ र त्यसले बिस्तारै सबै कुरा परिवर्तन गरिरहेको हुन्छ। यो स्त्रीको बारेमा सोच्नुहोस् न अब, जो 18 सालदेखिको कुप्रो परिरहेको थियो, सायद कसैले उसको नाम जान्दैन थियो होला, सायद कसैले उसलाई नोटिस पनि गर्दैन थियो होला त्यो समयमा। तर जब उसले प्रभु येशू ख्रीष्टलाई भेट्छ, त्यो एउटा चङ्गाइले के भएको छ उसकोमा, ऊ त्यो सभाघरको गुरु जो छ त्यहाँनिर उसलाई शर्मिन्दा बनाउने कारण पनि भएको छ र मानिसहरूलाई आनन्दित हुने पनि कार्य र परमेश्वरको सामर्थ्यलाई देखाउने एउटा कार्य भएको छ। यत्रो सालदेखि, 18 सालदेखि जो स्त्रीलाई कसैले चिनेको छैन, एउटा कार्य, एउटा सानो कार्यको कारणले गर्दा के छ, ऊ परमेश्वरको सामर्थ्यको एउटा गवाही त्यहाँनिर बनिरहेको छ प्रिय। अनि त्यसरी नै चाहिँ खमिरले काम गरिरहेको हुन्छ। अनि सायद तपाईँहरू कतिजना सोच्नुहुन्छ कि खमिर त नराम्रो कुरा होइन बाइबलमा, होइन कि खमिरले त बाइबलमा नराम्रो कुरालाई, पापलाई दर्शाउँदैन र? अनि यो एकदमै सही प्रश्न छ। धेरैपल्ट खमिरले चाहिँ नराम्रो कुराहरूलाई पनि रिप्रेजेन्ट गरिरहेको छ। प्रभुले आफै भन्नुहुन्छ कि यो फरिसीहरूको खमिरबाट जोगा जो चाहिँ पाखण्डीपन हो भनेर भन्नुभएको छ। पौलले पनि भन्छ कि एउटा सानो खमिरले सबै उसलाई नै, पिठोलाई नै त्यसले खमिर बनाउँछ, त्यसले little leaven leavens the whole lump भनेर भनेको छ, जो चाहिँ उसले झुटो शिक्षा र इमोरालिटीको बारेमा त्यहाँ बताउनुहुन्छ। तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले जो खमिर छ त्यसलाई चाहिँ एउटा राम्रो प्रभावको प्रकारले इस्तेमाल गरिरहनु भएको छ। अब यहाँनिर जे कुरा हामीले याद गर्नुपर्छ त्यो चाहिँ यो हो कि खमिर आफैमा चाहिँ त्यो खराबी छैन, तर खमिरको कुरा चाहिँ के छ भने चाहिँ फैलिन्छ, त्यो बिस्तारै बिस्तारै त्यो कुरा चाहिँ त्यो छ यहाँनिर, जे पनि कुरा त्यसले छुन्छ त्यो फैलिँदै जान्छ। फरक त्यो कुरामा पर्छ कि कुन प्रकारको खमिर हो, whether it's a good influence या फेरि त्यो ब्याड इन्फ्लुएन्स, त्यो कुरामा निर्भर पर्छ यहाँनिर। अनि यसको लागि एउटा कुन्जी के छ भन्दामा नि, खमिर चाहिँ तब मात्र काम गर्छ जब चाहिँ त्यसलाई लुकाएको हुन्छ, जब चाहिँ त्यो भित्र त्यसलाई हालिदिएको हुन्छ। यदि त्यो स्त्रीले त्यो खमिरलाई आएर त्यो काउन्टर टपमा राखिदिएको भए केही हुन्थ्यो होला पिठोलाई? केही हुँदैन थियो होला। यदि उसले अलग्गै बोलमा राखेर अलिक कुनामा राखिदियो केही हुन्थ्यो होला? केही हुँदैन। तर त्यो खमिरलाई चाहिँ उसले त्यो मिक्स गरेको कारणले गर्दा, त्यो पिठोको डल्लामा उसले मिक्स गरेको कारणले गर्दा चाहिँ त्यो खमिरले आफ्नो कार्यलाई गरिरहेको छ। अनि यही कुरा आज हामीसँग पनि प्रिय सत्य छ। आज परमेश्वरको राज्यको बढौती चाहिँ तब मात्रै हुन्छ जब हामीहरू चाहिँ संसारसँग चाहिँ मिक्स भइरहेको हुन्छौँ। आज त्यहाँबाट अलग्गै भएर, आइसोलेट भएर है, लुकेर मात्रै होइन, तर त्योसँग कार्य गरेर। अब यहाँनिर एकदमै एउटा कुरामा चाहिँ म एकदमै स्पष्ट हुन चाहन्छु कि जब चाहिँ म तपाईँहरूलाई भन्दछु नि कि राज्यको बढौती चाहिँ हामीहरू संसारमा मिक्स भएर मात्रै हुन्छ भनेर, यसको अर्थ चाहिँ यो होइन कि हामीहरू संसार जस्तै हौँ। यसको अर्थ चाहिँ यो होइन कि संसारले जस्तो प्रकारले जीवनलाई जिउँछ त्यस्तै प्रकारले जिउँ। यसको अर्थ यो होइन कि हामीले हाम्रो विश्वासहरूसँग कम्प्रोमाइज गरौँ र जुन प्रकारले उनीहरू जीवनलाई जिउँछ त्यस्तो प्रकारले जिउँ। अह, यसको अर्थ चाहिँ यो छैन यहाँनिर है। आज खमिर जस्तो त्यस्तै रहन्छ, हो कि होइन? तर खमिरले के गर्छ भने खमिरले पिठोलाई परिवर्तन गर्छ, हो कि होइन? खमिर पिठो भने तर खमिरले पिठोलाई परिवर्तन गर्छ र त्यही प्रकारको कुरा भइरहेको छ है। त्यसले चाहिँ सम्पूर्ण रूपले त्यो पिठोको डल्लालाई चाहिँ एउटा नयाँ बनाइदिन्छ, एउटा नयाँ कुरा त्यसले बनाइदिन्छ। तर खमिर नै रहन्छ। त्यसले आफ्नो आइडेन्टिटीलाई, त्यसले आफ्नो सामर्थ्यलाई, आफ्नो कार्य गर्ने क्षमतालाई उसले गुमाउँदैन। ऊ खमिरको खमिर नै बनिरहन्छ। अनि त्यही कुरा आज हाम्रो लागि पनि छ। हामीहरू यो संसारमा छौँ, तर त्यो संसारको हिसाबले हामी जीवनलाई जिउँदैनौँ। हामीहरूलाई संसारमा मिक्स हुनको लागि बोलाएको छ, तर मेल्ट हुनको लागि होइन। बुझ्नुहुन्छ तपाईँहरूले? आज हामीलाई नुन र ज्योति हुनको लागि बोलाएको छ। नुन सधैँ नै नुनिलो नै हुन्छ, हो कि होइन? ज्योति सधैँ नै उज्यालो नै हुन्छ। त्यसरी नै खमिर पनि खमिर नै बनिरहन्छ, त्यसले आफ्नो आइडेन्टिटीलाई लुज गर्दैन। आज हामीहरू ख्रिस्टको एम्बेसडरहरू भएर चाहिँ है हामीलाई यो संसारमा जानको लागि बोलाएको छ। हामीहरू त्यही राज्यको त्यही भ्याल्युजहरूलाई हाम्रो हातमा लिएर जान्छौँ, हामीहरू त्यही राज्यको सत्यतालाई लिएर जान्छौँ, हामीहरू राज्यकै त्यो धार्मिकतालाई लिएर अगाडि जान्छौँ, हामीहरू राज्यकै प्रेमलाई लिएर अगाडि बढ्छौँ, हामीहरू राज्यकै क्षमालाई लिएर अगाडि बढिरहेको हुन्छौँ। यही संसारमा यस्तो प्रकारले हामीहरू घोलमेल गरिरहेको हुन्छौँ। अनि किनकि हामीहरू भिन्न छौँ, हामीहरू डिफ्रेन्ट छौँ, त्यही कारणले गर्दा हामीले डिफ्रेन्स क्रिएट गरिरहेको हुन्छ। त्यही कारणले गर्दा मानिसको जीवन हामीले परिवर्तन गर्नु सकिरहेको हुन्छौँ। यूहन्ना 17मा नि प्रभुले आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नुभएको छ। कसैलाई थाहा छ के बारेमा प्रार्थना गर्नुभएको छ उहाँले? यूहन्ना 17मा उहाँले प्रार्थना गर्नुहुन्छ आफ्नो चेलाहरूको लागि र उहाँले भन्नु हुँदैन कि के हो, म जाँदैछु, मेरो चेलाहरूलाई चाहिँ पिता तपाईँले यिनीहरूलाई संसारबाट निकालिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्न। तर उहाँले के प्रार्थना गर्नुहुन्छ भने भन्नुहुन्छ कि उनीहरू संसारमा हुँदा चाहिँ उनीहरूलाई के गर्नुहोस्, तपाईँले प्रोटेक्ट गरिदिनुहोस्, उनीहरूको रक्षा गरिदिनुहोस् भनेर उहाँलाई प्रार्थना गर्नुहुन्छ। अनि उहाँले आफ्नो चेलाहरूलाई संसारभित्र पठाउनुहुन्छ, जसरी पिताले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको छ। र म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु अब एक दुईवटा, तपाईँहरू कति चाहिँ त्यो मानिसहरूसँग मिक्स्ड हुनुभएको छ जोहरूले चाहिँ अझैसम्म येशू ख्रीष्टलाई चिनेको छैन? कति कति तपाईँहरू मिक्स हुनुभएको छ जोहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई अझैसम्म चिनेको छैन? तपाईँहरूकोमा कतिजना नन क्रिस्चियन फ्रेन्ड्सहरू छ है? के तपाईँले गएर कहिले आफ्नो कामबाट यसो अलग्गै निक्लेर आफ्नो साथीभाइहरूसँग बसेर जसले प्रभुलाई चिनेको छैन उनीहरूसँग बसेर कहिले तपाईँले लन्च गर्नुभएको छ बसेर आफ्नो कामहरूमा हुँदा, कलेजेसहरूमा हुँदा? के तपाईँलाई आफ्नो छिमेकीको नाम थाहा छ कि के हो उसको नाम? के तपाईँले कहिले उसलाई सुसमाचार सुनाउनु भएको छ है? के तपाईँ त्यो मानिसहरूसँग समय बिताउनु हुन्छ जोहरू तपाईँ जस्तो छैन, जसले ख्रीष्टलाई चिनेको छैन? How mixed are you with the world? तपाईँ संसारसँग कस्तो प्रकारले मिक्स हुनुभएको छ? कि के तपाईँहरू क्रिस्चियन्सहरूसँग मात्रै मेलमिलाप गरेर बस्नुहुन्छ? यदि त्यस्तो हो भने चाहिँ तपाईँहरू त्यो खमिर हुनुहुन्छ जो चाहिँ काउन्टर टपमा राखेर अलग्गै छोडिदिएको छ। त्यो खमिर हुन्छ जसलाई चाहिँ बोलमा राखेर अलग्गै राखिदिएको छ। त्यो खमिरहरू हामी बनिनु सकेको छैनौँ जो चाहिँ त्यो पिठोमा नै मिक्स भएको छ प्रिय है। आज हामीहरू त्यही खमिर जस्तो मिक्स हुनुपर्छ जसले चाहिँ के छ, सम्पूर्ण त्यो पिठोको डल्लालाई चाहिँ परिवर्तन गर्दछ। अनि त्यो सधैँ सधैँ त्यो हामीले देख्न सकेको हुँदैनौँ, सधैँ त्यो भिजिबल हुँदैन, तर बिस्तारै बिस्तारै त्यसले हृदयलाई परिवर्तन गर्ने कार्य गरिरहेको हुन्छ है। आज हाम्रो कार्य चाहिँ सम्बन्धहरूलाई बनाउनुको लागि हो है, छिमेकीहरूलाई प्रेम गर्नुपर्ने हो। आज हाम्रो समाजहरूमा सेवा पुर्याउनु पर्ने कार्यहरू हो, उनीहरूको सेवा गर्नु हो जोहरूले चाहिँ अझसम्म ख्रीष्टलाई चिनेको छैन। अनि त्यसको बाद चाहिँ त्यो खमिरलाई काम गर्नको लागि हामीले दिनुपर्छ, पर्खिनुपर्छ। हर समय हामीलाई इन्स्टेन्ट रिजल्ट चाहिन्छ। हामीलाई 3 सेकेन्ड 10 सेकेन्डभन्दा बेसी भिडियो आयो भने हाम्रो रिल्सहरू स्क्रोल गरिदिइहाल्छ हामी। हामी त्यो प्रकारको जमाना छौँ जहाँनिर हामीलाई इन्स्टेन्टली चाहिन्छ। केही चाहियो 5 मिनटमा सेप्टो, रिल्स आयो अलिकति लामो छ स्क्रोल गरिदिइहाल, युट्युब भिडियो 20 मिनटको छ अब हेर्दिनँ, 10 मिनटको होला सानो भिडियो। हामीहरू इन्स्टेन्ट जग्गामा बसिरहेको छ। हाम्रो दिमाग यस्तो प्रकारले काम गर्नुहुन्छ। हाम्रोमा पेसेन्स, धैर्य धारण भन्ने कुरै छैन। हामीले त्यो खमिरलाई काम गर्नै दिएको हुँदैनौँ। हामीलाई सब कुरा जल्दी छिटो छिटो चाहिन्छ। अनि प्रिय याद गर्नु दिउँ कि खमिर चाहिँ बिस्तारै जब हामीले देखेको हुँदैनौँ तब काम गरिरहेको हुन्छ। र तिनवटा कुरा म चाहन्छु चाहिँ तपाईँहरूले आज यहाँबाट लिएर जानुभएको होस्। पहिलो कुरा कि परमेश्वरको राज्यको लागि संसारलाई प्रभाव पार्न तपाईँलाई प्रसिद्ध हुनु पर्दैन। You do not have to be famous to influence the world for the kingdom of God. हुन्छ नि, हामीहरू यो विदेशी त्यो मेन्टालिटीले भरेको छ हाम्रो दिमागहरू चाहिँ। हामीलाई लाग्छ कि परमेश्वरको राज्य चाहिँ के हो, त्यसको बढौतीको लागि चाहिँ हामीलाई पोलिटिसियन्सहरू चाहिन्छ, हामीलाई ठुल्ठुलो सेलिब्रिटिजहरू चाहिन्छ, हामीलाई एथलिट्सहरू चाहिन्छ जोहरूले हाम्रो सुसमाचारलाई बढाइयोस्। हामीलाई चाहिन्छ कि के हो, विदेशबाट प्रचारक आओस् हाम्रो चर्चमा, उसले प्रचार गरोस् र मात्रै हाम्रो चर्चहरू परिवर्तन हुन्छ भनेर। यो प्रकारको मेन्टालिटी छ प्रिय। आज तपाईँ अनि मलाई, हामीलाई फेमस हुनु पर्दैन प्रभुको सुसमाचारलाई अगाडि बढाउनु लागि। हामीहरूलाई फेथफुल हुनुपर्छ, हामीलाई विश्वासयोग्य हुनुपर्छ यो कार्यलाई गर्नुको लागि है। परमेश्वरको राज्यले ठिक उल्टा बताउँछ कि होइन, त्यो रायोको दाना जस्तो छ, त्यो खमिर जस्तो छ अलिकति, त्यो बताएको छ हामीलाई। ठुल्ठुलो कुराको बारेमा बताइएको छैन। के तपाईँलाई थाहा छ यो डल्लै राज्यको कुरा कसले सुरु गरेको छ? कसले सुरु गरेको छ राज्यको डल्लै कुरा? एउटा कार्पेन्टर जो चाहिँ नाजरतबाट निक्लेर आएको छ, हो कि होइन? एउटा मिस्त्री जो चाहिँ नाजरतबाट निस्केर आएको छ, उसले यो राज्यको बढोतीलाई गरेको छ। कोही राजा होइन, ठुलो ठुलो के भन्छ ऊ रथमा आएको छैन त्यहाँनिर, कुनै जेनरल छैन, कुनै आर्मीको क्याप्टनहरू छैन त्यहाँनिर, ऊ एकदमै धनी बिजनेसम्यान थिएन त्यहाँनिर। एउटा मिस्त्री, एउटा कार्पेन्टर नाजरेत जस्तो जग्गाबाट निक्लेर चाहिँ त्यो राज्यलाई बढाउने कार्यलाई गरेको छ। जब पाउलले लेख्छ नि कोरिन्थियहरूलाई, कोरिन्थियन्स, उसले भन्छ कि के हो कि तिमीहरू आफ्नो बोलावटलाई ध्यान देऊ। तिमीहरू धेरैजना है मानिसहरूको स्ट्यान्डर्ड्समा तिमीहरू एकदमै ठुलो थिएनौ है, तिमीहरू सामर्थ्य थिएनौ, तिमीहरू के छ, तरै पनि प्रभुले तिमीहरूलाई बोलाउनु भएको छ। किन? किनभने प्रभुले चाहिँ मूर्खहरूलाई, यो संसारमा जो एकदमै ज्ञानीहरू छ उनीहरूलाई शर्ममा पार्नुको लागि, कमजोरहरूलाई चाहिँ त्यो ताकतवरहरूलाई शर्ममा पार्नुको लागि प्रभुले बोलाउनु भएको छ। र जहाँ पनि तपाईँहरूलाई रोपिएको छ प्रिय, त्यहाँनिर तपाईँहरू ब्लुम हुनुहोस्, त्यहाँनिर मजाले रोपिनुहोस्, त्यहाँनिर तपाईँहरू फैलिनुहोस्। सायद तपाईँ मिस्त्री हुनुहुन्छ होला, ख्रिस्टको लागि मिस्त्री हुनुहोस्। सायद तपाईँहरू नर्स हुनुहुन्छ होला, ख्रिस्टको लागि नर्स हुनुहोस्। सायद तपाईँहरू एभ्री डे घरमा बसेर आफ्नो नानीहरूलाई हेरचाह गर्नुहुन्छ होला, ख्रिस्टको लागि त्यो नानीहरूलाई गर्नुहोस्। सायद तपाईँहरू रिटायर्ड हुनुहुन्छ होला, त्यो समयलाई चाहिँ ख्रिस्टको लागि तपाईँले चलाउनुहोस्। जहाँ पनि हुनुहुन्छ, जुनै पनि प्लेटफर्म तपाईँलाई दिएको छ, त्यहाँनिर चाहिँ खमिर जस्तो मिक्स्ड इन भएर काम गर्नुहोस् प्रिय।
दोस्रो कुरा कि हामीहरू चाहिँ जबसम्म संसारसँग मिक्स हुँदैनौँ है, खमिर तबसम्म हामीहरू परिवर्तन मानिसहरूको जीवनमा र राज्यलाई हामीले प्रभाव पार्न सक्दैनौँ। आज हामीहरू टाढोमा बसेर संसारलाई हामीहरू बदलिनु सक्दैनौँ। आज हामीहरू त्यो मानिसहरूको जीवनमा प्रभाव ल्याउन सक्दैनौँ जोहरूसँग हामी कहिले पनि बोल्दै बोल्दैनौँ। आज हामीहरू हाम्रो त्यो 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 हाम्रो जो छिमेकीहरू छ है, उनीहरूको कहाँ परमेश्वरको सुसमाचारलाई लानु सक्दैनौँ यदि हामी हाम्रो घरमै लुकेर बसिबस्छौँ भने है। हामीहरू हाम्रो त्यो को-वर्करसँग जो हामीसँग काम गर्छ, सहकर्मी छ, उनीहरूसँग हामीले उनीहरूको जीवनमा हामीले प्रभाव पार्न सक्दैनौँ यदि तपाईँहरू एक्लै बसेर आफ्नो लन्च गरिरहनुहुन्छ भने। You cannot make influence यदि तपाईँ आफ्नो एक्लै जीवन जिरहनु भएको छ भने। प्रिय, आज हामीले यो संसारसँग मिक्स हुनुपर्छ। आज हामीहरूले सम्बन्धहरूलाई बनाउनुपर्छ जोहरूले येशू ख्रीष्टलाई चिनेको छैन। आज त्यो खमिर जस्तो उनीहरूको जीवनमा हामीले काम गर्नुपर्छ। अनि तेस्रो, हामीले दिने जो सन्देश छ त्यो चाहिँ राजनीतिक वा सामाजिक सुधार होइन, तर यो चाहिँ सुसमाचार हो। The message we bear is not political or social reform, it is the gospel है। अब एउटा कुरा म एकदमै स्पष्ट हुन चाहन्छु, परमेश्वरको राज्यको बढौतीको लागि चाहिँ हामीलाई सधैँ नै है, त्यो चाहिँ प्राथमिक रूपमा चाहिँ केवल पोलिटिकल पावरले गर्दा मात्रै हुँदैन, केवल राजनीतिक सामर्थ्यले गर्दा मात्रै हुँदैन, त्यो लबाट कुनै कोर्टबाट मात्रै हुँदैन, कुनै गभर्मेन्ट सरकारबाट मात्रै हुँदैन, तर यो चाहिँ परिवर्तन भएको हृदयहरूबाट सुरु हुन्छ प्रिय। धेरैपल्ट चर्चेसहरूले यो कुरालाई गलत बुझिरहेको हुन्छ। बाहिर देखिँदा त एकदमै ठुलो देखिरहेको हुन्छ, तर भित्र त्यो रायोको दानाले गर्नुपर्ने काम गरेको नै हुँदैन, त्यो खमिरले गर्नुपर्ने काम नै गरेको हुँदैन, तर देख्दामा चाहिँ एकदमै असल। हामीले मानिसहरूलाई क्रिस्चियन जस्तो व्यवहार गर भनेर चाहिँ भन्छौँ, तर त्यो मानिससँग चाहिँ इन्ट्रोड्युस गराउँदैनौँ जसले चाहिँ मानिसको हृदयलाई परिवर्तन गराउन सक्छ है। हाम्रो जो सन्देश छ नि त्यो चाहिँ आर्थिक स्वतन्त्रताको बारेमा होइन, हुन कि त्यसको रिजल्ट परिणाम हुनसक्छ है। हाम्रो सन्देश चाहिँ राष्ट्रिय गौरवको बारेमा होइन, यो नेसनल प्राइडको बारेमा होइन, हालाकि यो के छ, यसको प्रभाव परिणाम हुनसक्छ। हाम्रो समाचार चाहिँ यो हो कि एउटा मानिस थियो जो चाहिँ मानिसहरूको पापको लागि संसारमा आयो, दुःख भोग्यो, क्रुसमा चढिनु भयो, गाडिनु भयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनु भयो कि पापीहरू बाँच्न सकोस् भनेर। यो सुसमाचार संसारको लागि मूर्खता छ, बुझ्नुहोस् त, तर यो सुसमाचार चाहिँ परमेश्वरको सामर्थ्य हो जसले पनि यसमाथि विश्वास गर्छ प्रिय। यो पनि याद गर्नुहोस्। र त्यही कारणले गर्दा तपाईँहरू डिस्करेज नहुनुहोस्, हार नमान्नुहोस् है। राज्य तपाईँले एकदमै सानो देखिरहेको होला, अहिलेको समयमा भारतमा 3% मात्रै हामीले क्रिस्चियन्सहरू देखिरहेको छौँ होला। सायद हाम्रो मण्डलीमा हामीले 70 जनाभन्दा बेसी बढेको देखेको छैनौँ होला, तर काहीँ न काहीँ प्रभुले बढौतीको कामलाई गरिरहनु भएको छ। एउटा इङ्ग्लिस गीत छ, तर मैले यसलाई नेपालीमा अब ट्रान्सलेट गर्नु खोजिरहेको थिएँ। एउटा हिम राइटरले, लेखकले नि एकदमै दामी कुरा भन्छ। उसले भनेको छ कि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्दै हुनुहुन्छ जसरी वर्ष बित्दै जान्छ। परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्दै हुनुहुन्छ र समय नजिकिँदै छ, समय नजिकिँदै जान्छ। त्यो समय निश्चित रूपमा आउनेछ जब पृथ्वी परमेश्वरको महिमाले भरिनेछ, जसरी पानीले समुद्रलाई ढाक्नेछ। कति दामी, आमेन। यो कुनै एउटा हामीले विशफुल थिङ्किङ मात्रै, हामीले कुनै कुरालाई विस गरेको छैनौँ, तर यो परमेश्वरको वाचा छ हाम्रो लागि है। परमेश्वरको वाचा चाहिँ अझैसम्म फेल भएको छैन प्रिय, यो सधैँ नै पूर्ण भइरहेको छ। सायद त्यो चेलाहरूले आफ्नो त्यो सानो ग्रुपलाई हेऱ्यो होला, अलिकति भएको साधनहरूलाई उनीहरूले हेरेको थियो होला, अलिकति भएको प्रभावलाई उनीहरूले हेरेको थियो होला, अनि प्रश्न गर्दै थियो होला कि के यो राज्य साँच्चैमा बढौती हुन्छ र? Will this kingdom ever grow? सायद उनीहरूले जब आफ्नो त्यो अपोजिसनलाई हेर्दैछ, त्यहाँनिर विद्रोह गर्नेहरूलाई, धार्मिक गुरुहरू त मार्नुको लागि रेडी छ, एक दिन उनीहरू गुस्सा रिसाइरहेको छ। त्यो भिड त के हो, एक दिन आउँछ एक दिन जान्छ, एक दिन राजा राजा भन्छ, अर्को दिन यसलाई क्रुसमा टाङ, एउटा क्रुसमा टाङ भनेर भनिरहेको छ। कहाँसम्म पुग्छ होला यो राज्य? चेलाहरू त्यहाँनिर थियो, तर प्रभुले चाहिँ येशू ख्रीष्टले उनीहरूलाई यो उखान भन्नुभएको छ, के हो कि एउटा रायोको दाना एउटा खमिरी जस्तो छ। Stop judging what you cannot see है। त्यो कुरामा न्याय गर्नमा छोड्नुहोस् जे कुरालाई तपाईँले देख्नु भएको छैन, जे कुरालाई तपाईँले देख्नु भएको छैन त्यसलाई देखेर तपाईँहरू के हो, तपाईँहरू डिस्करेज नहुनुहोस्। मेरो राज्य चाहिँ बढिरहेको छ, मेरो राज्य चाहिँ फैलिरहेको छ, अनि नर्कको द्वारले पनि यसलाई चाहिँ रोक्न सक्दैन भनेर प्रभुले भन्नुभएको छ प्रिय। अनि आज 2000 साल बाद हामीलाई थाहा छ कि कुरा सत्य भएको छ प्रिय। त्यो जो रायोको दाना छ त्यो फैलिँदै गएको छ।
जो खमिर छ त्यसले डल्लै पिठोलाई बदलिदिइरहेको छ। अनि यही वाचा चाहिँ प्रभुले आज तपाईँ अनि मलाई दिनुभएको छ। र त्यही कारणले गर्दा सानो सुरुवातहरूलाई तपाईँले तुच्छ नठान्नुहोस्। सायद तपाईँहरूले आफ्नो नबचाएको परिवारको लागि सालौँ सालदेखि प्रार्थना गर्नुहुँदैछ होला। म आफै पनि हाम्रो ठुलो परिवारको लागि है कति सालदेखि हामीले प्रार्थना गरेका छौँ, धेरै सालदेखि प्रार्थना गरिरहेको छौँ प्रिय। अनि हामीहरू उदास नहौँ, डिस्करेज नहौँ, निरुत्साहित नहौँ कि हामीले राज्यको बढोत्तीको कार्यलाई देखेको छैन प्रिय। बिस्तारै प्रभुले कार्य गर्नुहुन्छ। हामीहरूलाई फेमस छैन, हामीहरूलाई फेथफुल हुनको लागि बोलाएको छ। परिवारको लागि बारम्बार प्रार्थना गर्नको लागि बोलाएको छ। उनीहरूलाई त्यही प्रेम देखाइरहनुपर्छ, हामीले त्यही विश्वासयोग्यता देखाइरहनुपर्छ प्रिय। आज हामी हर समय हामीहरू इमिडिएट रिजल्ट हामी पाउँदैनौँ प्रिय है। जब बिउ रोप्छ भने त्यो बिउलाई त्यो टुसा उम्रिनुलाई पनि समय लाग्छ। त्यो खमिरलाई हामी पिठोमा हाल्छौँ भने त्यसलाई डल्लै खमिरमा परिवर्तन हुनुमा पनि के छ, समयलाई लाग्दछ प्रिय। अहिले राज्यको बढौती देख्नु भएको छैन भन्दामा नै हार नमान्नुहोस्। यही हो परमेश्वरको राज्यको रहस्य। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी रायोको दानाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हामीहरू त्यो खमिरको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद कि प्रभु तपाईँ त्यो सानो कुरालाई, त्यो लुकेको कुरालाई, त्यो इन्सिग्निफिकेन्ट कुरालाई लिनुहुन्छ र तपाईँले प्रभु संसारलाई परिवर्तन गर्नुभएको छ। प्रभु हामीलाई क्षमा गर्नुहोस् कि हामीहरू बिउ रोप्नु अगाडि नै त्यो रुखको आशा गर्छौँ। हामीहरूलाई माफ गर्नुहोस् प्रभु कि आज हामीहरू पहिले नै त्यो रोटीको माग गर्छौँ जबकि त्यो खमिरले कामै गर्नु पाएको छैन प्रभु। हामीलाई क्षमा गर्नुहोस् हाम्रो इम्पेसेन्सको लागि प्रभु, हाम्रो फेथलेसको लागि प्रभु, हाम्रो विश्वास कमजोर भएको कारणले गर्दा प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामीलाई प्रभु तपाईँले लुकेर गरिरहेको भनेको काममा हामीलाई विश्वास गर्नमा सहायता गर्नुहोस्। हामीलाई धैर्य धारण दिनुहोस्। हाम्रो विश्वासहरूलाई प्रभु तपाईँले बढाउनुहोस्। हामीलाई प्रभु त्यो पिठोको डल्लामा प्रभु यो संसारमा हामीलाई मिक्स हुनमा हामीलाई सहायता गर्नुहोस् प्रभु, कि आज हाम्रो जीवनको कारणले गर्दा प्रभु अरू मानिसहरूको जीवनहरू परिवर्तन हुन गएको होस् प्रभु। जबसम्म येशू ख्रिस्ट आउनुहुन्न, जबसम्म उहाँको राज्य पूर्ण हुँदैन प्रभु, तबसम्म हामीलाई विश्वासयोग्य बनाउनुहोस्। हामीलाई फेमस हुन छैन प्रभु, हामीलाई सामर्थ्य हुन छैन प्रभु, संसारिक स्ट्यान्डर्ड्सहरूमा प्रभु हामीलाई पावरफुल हुनु मन छैन प्रभु। हामीलाई केवल विश्वासयोग्य हुनु छ। हामीलाई केवल त्यो रायोको दाना जस्तो इन्सिग्निफिकेन्ट हुनु छ। हामीलाई प्रभु केवल त्यो खमिर जस्तो हुनु छ प्रभु। अनि हामी यो प्रार्थनालाई हाम्रो सामर्थ्य येशू ख्रिस्टको नाउँमा माग्दछौँ, जो त्यो बिउ जस्तै गाडिनुभयो, जो त्यो टुम्बभित्र जसलाई प्रभु बन्द गरिदिएको थियो, अनि प्रभु जो राजाहरूको राजा जस्तो भई बौरी उठ्नुभयो प्रभु, येशू ख्रिस्टको नाउँमा